दर्शकवृन्द नमस्कार। इन्फो खबरको न्युज अपडेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामीहरू उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि अनावश्यक लाञ्छना लगाइएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रमको सुरुमा प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइनको विवादलाई लिएर आफूमाथि अनावश्यक लाञ्छना लगाइएको भन्दै प्रतिवाद गरेका हुन्। त्यसअघि शून्य समयमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले यो विवादमा प्रधानमन्त्रीले झुट बोलेको दावी गरेका थिए। अदालतले समेत विद्युत महसुल उठाउन आदेश दिइसकेको अवस्थामा केही उद्योगको लाइन काटिएको भन्दै उनले भनेका थिए। हिजो प्रधानमन्त्रीले रोस्टमबाटै सफेद झुट बोल्नुभयो, सबै प्रमाण अवज्ञा गर्नुभयो र बिचौलियाको भाषामा विद्युत लाइन जोड्ने दाहाल बोल्दा बोल्दै समय सकियो। शून्य समयपछि प्रश्नोत्तरका कार्यक्रममा रोस्टममा पुगेका प्रधानमन्त्री ओलीले संसदमा भएको कुरा गर्न र जथाभावी नबोल्न आग्रह गरे। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा आफूले विद्युत महसुल तिर्नु पर्दैन भनेर नभनेको ओलीले बताए। विवाद टुङ्ग्याउनुपर्छ, सरकारले पाउनुपर्ने रकम असुल गर्नुपर्छ उनले भने। जुन विद्युत उपभोग गरेका छन् त्यसको कर तिर्नुपर्छ, जुन प्रयोग गरेका छैनन् त्यो तिर्न पर्दैन, मैले भनेको त्यो हो उनले भनेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिका र न्यू रोड क्षेत्रका जनप्रतिनिधिबीच फुटपाथ विस्तारमा देखिएको समस्या समाधानका लागि सहमति भएको छ। वडा नम्बर 24मा जारी विस्तारको काम नरोक्ने र अन्य वडामा काम मङ्सिर 2 गतेसम्म नगर्ने गरी सोमबार सहमति भएको हो। सहमतिका लागि मेयर बालेन्द्र शाह बालेनको कार्यकक्षमा छलफल भएको थियो। छलफलका निर्णयहरू सुनाउँदै न्यू रोडमा वडाध्यक्षहरूले पत्रकार सम्मेलन आयोजना गरेका थिए। निर्णय सुनाएपछि वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जन र वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जन लगायतले न्यू रोडमा र्यालीसहित परिक्रमा नै गरेका थिए। परिक्रमाका क्रममा उनीहरूले यो जित कसको जनताको, वडा नम्बर 22 को अध्यक्षको पाराले सुख पायो साराले, स्थानीय एकता जिन्दाबाद लगायतका नारा लगाएका थिए। पत्रकार सम्मेलनमा वडा नम्बर 22 का वडाध्यक्ष महर्जनले आज साँच्चै जनताको जित भएको पनि बताएका थिए। त्यस्तै पोखराको सूर्यदर्शन तथा बचत ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा जोडिएका तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले पुनः अनुसन्धान गर्ने तयारी थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया ग्रुपमा रहेको सहकारीको रकम प्रयोग भएको खुलेको थियो। उक्त प्रमाणका आधारमा उनीमाथि अनुसन्धान अघि बढाउने तयारी प्रहरीले थालेको हो। गोर्खा मिडिया ग्रुपका अध्यक्ष गीतेन्द्र बाबु राई जीबी हाल फरार छन्। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया ग्रुपले ग्यालेक्सी टेलिभिजन सञ्चालनमा ल्याएको थियो। टेलिभिजनका प्रबन्ध निर्देशकमा रवि लामिछाने थिए। त्यही आधारमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गर्ने तयारी गरिरहेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। सहकारीको रकम हिनामिना अनुसन्धानमा केही राजनीतिकरण पनि भएको छ। पछिल्लो समय संसदीय छानबिन समिति बनेको हुँदा प्रतिवेदन दिएपछि हामी अनुसन्धानलाई तीव्र पार्छौँ, उच्च प्रहरी स्रोतले बताएको थियो। त्यसै लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका चेतनारायण अर्याल नियुक्त भएका छन्। एमाले संसदीय दलका उपनेता आचार्यलाई प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका जोखबहादुर महराले आइतबार राजीनामा दिएपछि नयाँ सरकार गठनका लागि 24 घण्टाभित्र दाबी पेश गर्न प्रदेश प्रमुखले समय दिएका थिए। काङ्ग्रेस एमालेको गठबन्धनबाट आचार्यले मुख्यमन्त्रीमा सोमबार दिउँसो दाबी पेश गरेपछि प्रदेश प्रमुखले आचार्यलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम आचार्यलाई मुख्यमन्त्रीका रूपमा नियुक्त गरिएको प्रदेश प्रमुखको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आचार्य यसअघिका प्रदेश सरकारमा 3 पटक मन्त्री भइसकेका छन्। त्यस्तै अर्को समाचार, न्यू रोडको फुटपाथ विस्तारको अध्ययन गर्न काठमाडौँ महानगरपालिकाले एक अध्ययन समिति बनाउने भएको छ। सोमबार काठमाडौँ वडा नम्बर 22 र 23 को वडाध्यक्ष र महानगरबीच भएको छलफलमा फुटपाथ विस्तारको लागि अध्ययन समिति बनाउने सहमति भएको हो। सो समितिले मङ्सिर 2 गतेसम्म अध्ययन गरी प्रतिवेदन बुझाउनु पर्नेछ भने सोही प्रतिवेदन अनुसार फुटपाथ विस्तारको कुरा अगाडि बढाइने महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिएका थिए। उनले भने न्यू रोडको फुटपाथ विस्तारको अध्ययन गर्न समिति बनाउने निर्णय भएको छ। सो समितिले विज्ञसँग छलफल गरी मङ्सिर 2 गतेसम्म प्रतिवेदन बुझाउने भन्ने छ। त्यसपछि फुटपाथ विस्तारको कुरा अगाडि बढ्छ। यो सहमतिसँगै वडा नम्बर 22 को आन्दोलन रोकिएको वडाध्यक्ष चिनिकाजी महर्जनले जानकारी दिएका छन्। उनले अगाडि भने आज साँच्चै जनताको जित भएको छ। त्यस्तै असारमा 420 रुपियाँ प्रति किलो मासु पर्ने मासुको मूल्य हाल घटेर 340 रुपियाँ पुगेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर बेलवासेले बताएका छन्। अहिले उत्पादनको 50 देखि 60% मात्रै कुखुरा खपत भएको उनको भनाइरहेको छ। यसअघि जिउँदो कुखुराको मूल्य प्रति किलो 260 रुपियाँ थियो, हाल 250 रुपियाँ मूल्य रहेको उनको भनाइरहेको छ। त्यस्तै अर्को प्रश्न, नेपालमा एक वर्ष अवधिमा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ आयात भएको छ। यसमध्ये डिजेल सबैभन्दा अगाडि छ। देशभरि विद्युतीय सवारी साधनको बढ्दो सङ्ख्यासँगै पेट्रोलियम पदार्थ खपत घट्ने अपेक्षा थियो, तर तथ्याङ्कले भने मुलुक अझै पनि पेट्रोलियम पदार्थमै अधिक निर्भर रहेको देखाउँछ। गत आर्थिक वर्ष 2080-81 मा 14,11,440 किलोलिटर बराबर डिजेल आयात भएको छ। 2079-80 मा 14,08,494 किलोलिटर डिजेल आयात भएको थियो, तर मूल्य भने घटेको छ। त्यस्तै यता सर्लाहीको चन्द्रनगर गाउँपालिका 1मा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा प्रहरीले 3 जनालाई शङ्काको घेरामा राखेको छ। आइतबार राति जग्गा सम्बन्धी विवादको विषयलाई लिएर रायको घरमा आएका 3 व्यक्ति नै हत्यामा संलग्न भएको हुन सक्ने प्रहरीको निष्कर्ष छ। आइतबार राति रायको घरमा पुगेका व्यक्ति उनको हत्यापछि फरार रहेकाले उनीहरूको संलग्नता हुन सक्ने जिल्ला प्रहरी कार्यालयका सर्लाहीका एक अधिकारीले बताएका छन्। प्रहरीले रायको हत्याको खबर आइतबार राति 12:30 बजे पाएको थियो। खबर पाए लगतै प्रहरी चौकी मोहनपुर र इलाका प्रहरी कार्यालय केशरजङको टोली घटनास्थल पुगेको थियो। त्यसपछि सर्लाहीका एसपी रविन्द्र बहादुर सिंह र मधेस प्रदेशका डीआईजी यज्ञ विनोद पोखरेल पनि घटनास्थल पुगेका थिए। हत्यामा धारिलो हतियार प्रयोग गरेको खुलेपछि राति नै तालिम प्राप्त कुकुर झिकाएर अनुसन्धान गरिएको थियो। कुकुरले केही सङ्केत गरेको र घटनास्थल नजिकै हतियार समेत फेला पारेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठ बताउँछन्। चन्द्रपुर स्थित इन्द्र ठाकुरको घरमा आमाको मृत्यु संस्कारमा सहभागी भएर राय राति 8 बजे आफ्नो घर आइपुगेका थिए। त्यसको करिब 1 घण्टापछि राति 9:30 बजेतिर 3 जना उनको घरमा आएको प्रहरीले बताएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नेको अनुहार नहेरी कारबाही गर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै ओलीले भ्रष्टाचार गर्नेको अनुहार नहेरी कारबाही गर्ने बताएका हुन्। उनले भनेका छन्, कुनै पनि प्रकारको भ्रष्टाचार सम्बन्धमा मूल आशा गर्ने छैन, कुनै पनि दल विशेष भनेर हेरिने छैन, छुट्याइने छैन। कोही पनि भ्रष्टाचार गर्ने व्यक्तिको अनुहार हेरिने छैन, अनुहार नहेरिकन व्यवहार हेरेर कारबाही गरिनेछ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपालमा 6 अर्बको बासमती चामल आयात भएको छ। त्यस्तै एक वर्षको अवधिमा कुल 45 अर्ब बराबरको खाद्यान्न आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको एक वर्षको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा 48,000 मेट्रिक टन बासमती चामलसहित 45 अर्ब 79 करोड रुपियाँ बराबरको खाद्यान्न आयात भएको हो। उक्त खाद्यान्न आयातबाट सो अवधिमा 2 अर्ब 98 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। नेपालमा अधिकांश खाद्य वस्तु भारतबाट आयात भएको छ। भारतबाट मात्रै 44 अर्ब बराबरको र 9,60,000 मेट्रिक टन खाद्यान्न आयात भएको छ। नेपालमा धान, चामल, मकै लगायत विभिन्न खाद्यान्न आयात गरिन्छ। गत आर्थिक वर्ष 2080-81 मा भारत, चीन, मेक्सिको, अर्जेन्टिना, ब्राजिल, जर्मनी लगायतका विभिन्न मुलुकबाट आयात भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा 4 लाख मेट्रिक टन धान र चामल आयात भएको छ। यसबाट 22 अर्ब 23 करोड रुपियाँ बाहिरिएको तथ्याङ्क रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका सांसद शशाङ्क कोइरालाले संसद बैठकमै सुर्तीजन्य पदार्थ सेवन गरेपछि आलोचना सुरु भएको छ। सोमबार प्रतिनिधि सभा बैठक हलभित्रै कोइरालाले गुट्खा खाएका हुन्। उनले गुट्खा खाँदै गरेको भिडियोमा देखिन्छ। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले बोलिरहेको समयमा उनले गुट्खा खाएका हुन्। उनले गुट्खाको प्याकेट खोलेर मुखमा हाल्दै गरेको भिडियोमा देखिन्छ। उक्त भिडियो हेर्नेहरूले सामाजिक सञ्जालमा आलोचना सुरु गरेका छन्। यसअघि काङ्ग्रेसकै अर्का सांसद अर्जुन नरसिंह केसीले प्रतिनिधि सभाको बैठकमा सुर्ती निकालेर भुइँमा फालेको संसदको क्यामेरामा कैद भएको थियो। त्यसको चर्को आलोचना भएपछि उनले सार्वजनिक रूपमा माफी समेत मागेका थिए। त्यसै अर्को प्रसङ्ग, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमाले काङ्ग्रेस दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएकाले शेयर बजारमा उत्साह देखिएको बताएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व अर्थमन्त्री महतले यस्तो बताएका हुन्। उनले दुई राजनैतिक दल मिलेर सरकार बनाएकाले जनताको अपेक्षा ठूलो रहेको बताएका थिए। उनले अब शेयर बजार मात्र होइन, समग्र अर्थतन्त्रमा उत्साह देखिनुपर्ने बताएका छन्। उनले मागभन्दा सप्लाई बढी भएकाले पनि समस्या देखिएकाले समस्या समाधान गर्ने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउन आवश्यक रहेको बताएका थिए।
त्यस्तै त इजरायलले 2000 नेपाली श्रमिकलाई केयर गिभरका रूपमा रोजगारी दिने सहमति जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँग सोमबार नेपालका लागि इजरायली राजदूत हनान गोदारले गरेको शिष्टाचार भेटमा इजरायल नेपाली श्रमिकको सङ्ख्या वृद्धि गर्न सहमत भएको हो। हाल छनौटका चरणमा रहेका 500 र 300 वैकल्पिक उम्मेद्वार गरी यसअघि कुल 800 नेपाली श्रमिक इजरायल लैजाने भनिएको थियो। उक्त सङ्ख्या बढाएर 1000 मुख्य र 1000 वैकल्पिक उम्मेद्वार गरी कुल 2000सम्म नेपाली लैजान सकिने गरी सहमति भएको मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिएका छन्। द्विपक्षीय श्रम सम्बन्धका विविध पक्षका लागि G2G प्रक्रिया अन्तर्गत केयर गिभरका रूपमा नेपाली श्रमिक इजरायल पठाउने सिलसिलामा भइरहेको छनौट प्रक्रियाबारे समेत भेटमा छलफल गरिएको थियो। त्यस्तै त सर्लाहीका लोकप्रिय नेताका रूपमा चिनिएका रामचन्द्र रायको हत्या भएको छ। सोमबार बिहान करिब 1 बजे सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुरका 80 वर्षीय रायको धारिलो हतियार प्रयोग गरी अज्ञात समूहले हत्या गरेको हो। लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाप्रति आस्थावान रहेका राय 2054 सालमा सूर्यबहादुर थापाको प्रधानमन्त्रीकालमा भूमि सुधार राज्यमन्त्री बनेका थिए। 2056 सालको संसदीय निर्वाचनमा सदरमुकाम मलङ्गवा सहितको साबिक क्षेत्र नम्बर 3मा नेपाली काङ्ग्रेसका नेता रामहरि जोशीलाई हराउँदै राप्रपाबाट सांसद निर्वाचित राय पूर्व राजा ज्ञानेन्द्र शाहको शाहीकालमा पनि राज्यमन्त्री भएका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपालले अनुभवी रसियासँगको दुवै मैत्रीपूर्ण भलिबल खेलमा हार बेहोरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा सोमबार भएको दोस्रो खेलमा नेपालले सुधारिएको प्रदर्शन गरे पनि पाहुना टोली रसियासँग 3-0ले हार बेहोरेको हो। काबा महिला भलिबल नेसन्स लिगको तयारीका लागि नेपालले बलियो टोली रसियासँग मैत्रीपूर्ण खेले पनि एक सेट पनि जित्न सकेन। पहिलो मैत्रीपूर्ण खेलमा पनि नेपालले सोझो सेटमा नै गुमाएको थियो। दोस्रो खेलमा नेपालले पहिलो सेटमा भने राम्रो प्रदर्शन गर्न सकेन र पाहुना टोली पूर्ण रूपमा हाबी भयो। राज्यको अन्तिम प्रसङ्ग, सर्वोच्च अदालत परिसरभित्र प्रहरीमाथि हातपात गरेको आरोपमा एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार दिउँसो प्रहरीमाथि हातपात गरेको आरोपमा प्रहरीले कपिलवस्तु घर भएकी लुना चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। उनी मुद्दाको वारेस बनेर सर्वोच्च प्रवेश गर्ने क्रममा विवाद भएको थियो। विवाद चर्किँदै गएपछि प्रहरीले चौधरीसँग कानुन व्यवसायीको प्रमाणपत्र खोजेको थियो। सो क्रममा उनले प्रमाणपत्र देखाउन नसकेपछि प्रहरीलाई झगडा भएको थियो। प्रहरीसँग झगडा भएको थियो। उनीमाथि अभद्र व्यवहारको कसुरमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। अहिले चौधरीलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।